नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आजको भिडियो सामग्री भने सिटिभिटी अन्तर्गतको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2069 को बारेमा विस्तृत छलफल गर्न गइरहेको छु। सिटिभिटीको विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा यो विनियमावली एकदमै महत्त्वपूर्ण मानिन्छ। हस्त, सुरु गरौँ आजको प्रसङ्गबाट। सर्वप्रथम त यो विनियमावली पाउनका लागि हामीले सिम्पल गुगलमा गएर यो सर्च गऱ्यौँ भने पनि पाउन सकिन्छ। हस्त, सुरु गरौँ। यो विनियमावलीमा के के महत्त्वपूर्ण छ, के के कुरा लेखिरहेछ र यो विनियमावली एकदमै लामो छ र यसलाई कसरी छोटकरीमा पढ्ने, कुन कुन कुरा चाहिँ महत्त्वपूर्ण छ भनेर चाहिँ मैले सहजीकरण गर्न गइरहेको छु। हस्त, सुरु गरौँ आजको प्रसङ्गबाट। यसमा विभिन्न परिच्छेदहरू रहेका छन्। मुख्यतः यसमा 15वटा परिच्छेदहरू रहेका छन्, जसमा 176वटा दफा रहेका छन्। त्यस्तै अनुसूची भने चाहिँ 24वटा रहेका छन्। त्यस्तै यो विनियमावली चाहिँ 2069 सालमा भएको विनियमावली हो। यसको स्वीकृति भने चाहिँ 2069 साल 5 महिना 22 गते नेपाल सरकारद्वारा स्वीकृत भएको हो। त्यस्तै नेपाल सरकारद्वारा चाहिँ स्वीकृति चाहिँ 2069 साल 9 महिना 3 गते, भन्नुको मतलब परिषदले स्वीकृत गरेको 2069 साल 5 महिना 22 गते भयो, तर नेपाल सरकारले नै स्वीकृति गरेको भने चाहिँ 69 साल 9 महिना 3 गते हो। हालसम्म यो चाहिँ छैटौँ पटक संशोधन भइसकेको छ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 को दफा 16ले दिएको अधिकार प्रयोग गरेर चाहिँ यो विनियमावली बनाइएको हो। त्यस्तै अब सुरु गरौँ। परिच्छेद 1 मा के छ? परिच्छेद भनेको प्रारम्भिक शीर्षकमा देखिएको छ, जसमा चाहिँ दफा 1 मा संक्षिप्त नाम र प्रारम्भ भनेर गरिएको छ। र यो विनियमावली चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृति भएको मितिबाट लागू भएको हो। त्यस्तै परिभाषामा विभिन्न विषयवस्तुको परिभाषा दिएको छ, जस्तै अख्तियार प्राप्त अधिकारी, अधिकृत स्तर, आर्थिक वर्ष, आर्थिक विनियमावली, आयोग, उपसमूह लगायतका विभिन्न विषयहरूको परिभाषा दिएको छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै दफा 3 मा विनियमावलीको व्याख्या र कार्यान्वयनको सम्बन्धी विषयवस्तु समेटेको छ, जुन खासै महत्त्वपूर्ण मानिँदैन। त्यस्तै दफा 4 मा भने चाहिँ विनियमावलीको जानकारी राख्नुपर्ने भनेर उल्लेख गरिएको छ। त्यस्तै अब हामी जाउँ परिच्छेद 2 अर्थात् सेवाको गठन तथा पदको व्यवस्था भन्ने शीर्षकमा। यो चाहिँ अलिक महत्त्वपूर्ण मानिन्छ यो परिच्छेद चाहिँ, जसमा दफा 5 मा भनेको सेवाको गठन भनेर गरिएको छ। सेवाको गठन भनेको कर्मचारी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको परिषद सेवा नामको एउटा सेवाको गठन गरिएको हुनेछ। सेवा प्रशासन तथा प्राविधिक तथा प्रशिक्षण सेवा गरी दुई सेवाहरू रहनेछन् यस सेवामा, जुनमा प्रशासन र प्राविधिक सेवाको समूह उपसमूह पनि हुनेछ। त्यस्तै सेवाको स्तर तथा श्रेणीको विभाजन पनि हुनेछ, जसमा चाहिँ सेवामा अधिकृत स्तर, सहायक स्तर र श्रेणीविहीन स्तर गरी 3 तहको स्तर रहनेछ। एकदमै महत्त्वपूर्ण हुनेछ यो। अनि अर्को भनेको सेवाका पदहरू। परिषदको सेवाका रहने अनुसूची 4 बमोजिम रहनेछन्। परिषदको सेवाको अधिकृत स्तर, सहायक स्तर र श्रेणीविहीन रहेका विभिन्न श्रेणीको प्रत्येक पदको कार्य विवरण तलको अनुसूची 5 अनुसार दिएको छ अरे। त्यस्तै सङ्गठनको संरचना र दरबन्दीको व्यवस्था भनेर गरिएको छ, जसमा चाहिँ स्वीकृत दरबन्दीको पदमा यो विनियमले तोकिए बमोजिम बाहेक कर्मचारीको भर्ना वा नियुक्ति गर्न पाइने छैन रे।
त्यस पछाडि त सहायक स्तर द्वितीय श्रेणीदेखि अधिकृत स्तर तृतीय श्रेणीसम्मका पदको स्थायी कर्मचारी पदपूर्ति नभएसम्मका लागि सेवा करारद्वारा प्रतिस्पर्धाको आधारमा पूर्ति गरिनेछ भनेर लेखिएको छ। यसरी पदपूर्ति गर्दाखेरि चाहिँ प्रतिस्पर्धात्मक आधारमै गर्नुपर्ने हुन्छ। त्यस्तै परिच्छेद 3 मा गरिएको छ पदपूर्ति र पदाधिकार सम्बन्धी उल्लेख गरिएको छ, जसमा चाहिँ दफा 10 मा पदपूर्ति समितिको गठन भन्नाको अर्थ परिषदको सेवाभित्र रिक्त रहने पदपूर्तिको सिफारिस गर्न देहाय बमोजिमका एक पदपूर्ति समितिको गठन गरिनेछ, जसमा चाहिँ जुन समितिमा चाहिँ को को रहनेछन् भन्दाखेरिमा चाहिँ सदस्य सचिव चाहिँ अध्यक्ष रहनेछ। त्यस्तै एकजना लोकसेवा आयोगको प्रतिनिधि जुन चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीको कर्मचारी हुनुपर्दछ, ऊ चाहिँ सदस्य रहनेछ। त्यस्तै मन्त्रालयको प्रतिनिधि कम्तीमा राजपत्राङ्कित तृतीय श्रेणी चाहिँ एकजना सदस्य रहनेछ। त्यस्तै पदपूर्ति समितिले तोकेको पदपूर्ति सम्बन्धी सम्बन्धित मानव संसाधन विज्ञ चाहिँ सदस्य रहनेछन्। त्यस्तै प्रशासन महाशाखाका निर्देशक भने चाहिँ यो समितिको सदस्य सचिव रहनेछन्। यसरी 5 जनाको समिति बन्नेछ, जसमा चाहिँ एकजना अध्यक्ष एकजना सदस्य सचिव रहनेछन्। उनीहरूले चाहिँ पदपूर्ति सम्बन्धी विभिन्न कार्यदल तथा कार्यविधिहरू बनाउने गर्दछन्। अब पदपूर्ति समितिको काम कर्तव्य र अधिकारका बारेमा चाहिँ दफा 11 मा व्यवस्था बनाइ गरिएको छ, उल्लेख गरिएको छ, जुन तपाईँले एकचोटि सर हेर्नु सक्नुहुन्छ, जुन चाहिँ वस्तुगतका लागि खासै महत्त्वपूर्ण नभए पनि विषयगतका लागि केही महत्त्वपूर्ण हुन सक्दछ। त्यस्तै दफा 12 मा भने स्थायी कर्मचारीको माग गर्ने भनेर टपिक दिएको छ, जसमा चाहिँ सेवाको कुनै पद असाढ मसान्तभित्र रिक्त भएमा कार्यालयले सो पदमा सम्बन्धित आवश्यक विवरणसहित साउन मसान्तसम्म पदपूर्ति समितिको समक्ष माग गरी पठाउनु पर्नेछ भनेर उल्लेख गरिएको छ, असाढ मसान्तभित्र रिक्त भएका। त्यस्तै पदपूर्ति समितिको सचिवालय भनेर दफा 13 मा गरिएको छ, जसमा चाहिँ सदस्य सचिवको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा प्रशासन महाशाखाको निर्देशन मातहतमा रहने गरी परिषदका कर्मचारीहरूको छनौट एवं बढुवा सम्बन्धी सम्पूर्ण गोप्य कार्यहरू सम्पादन गर्न पदपूर्ति समितिको सचिवालयको रूपमा एउटा छुट्टै इकाइको स्थापना गरिनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै विभिन्न उपदफाहरू तथा उल्लेख गरिएको छ। त्यस्तै 14 मा भनेको पदपूर्ति प्रतिशतको आधारमा पद सङ्ख्याको निर्धारण गरिनेछ। कति प्रतिशत कतिजना चाहिने हो त्यसैको अनुसारमा चाहिँ पद सङ्ख्या निर्धारण गरिनेछ। अब अर्को एकदमै महत्त्वपूर्ण मानिने दफा 15 मा उल्लेख गरेको छ सेवाको पदपूर्ति भनेर। परिषदको सेवाको रिक्त पद देहाय बमोजिम पूर्ति गरिनेछ, जसमा चाहिँ स्तर श्रेणी हुनेछ। एउटा भनेको खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिनेछ, अर्को भनेको चाहिँ बढुवाद्वारा। बढुवामा चाहिँ मुख्यतः तिनवटा विषयवस्तु रहनेछन्, कार्यक्षमताको मूल्याङ्कनका आधारमा, आन्तरिक प्रतियोगितात्मक परीक्षाको द्वारा, यस्तै ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ पदपूर्ति गरिनेछ, जुन चाहिँ बढुवामा रहनेछ। अब जस्तै श्रेणीविहीनको लागि चाहिँ कुनैमा पनि पर्सेन्टेज छुट्याइएको छैन। सहायक स्तर तृतीय श्रेणीमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा 70%, यसमा कार्यक्षमताकोमा छैन। त्यसपछि आन्तरिक प्रतियोगितात्मक परीक्षामा चाहिँ 10%, त्यस्तै ज्येष्ठता र कार्य सम्पादनमा चाहिँ 20% छुट्याइएको छ। त्यस्तै सहायक स्तर प्रथम श्रेणीका लागि भनेको चाहिँ खुल्ला प्रतियोगिताद्वारा 40%, कार्यक्षमताको मूल्याङ्कनका आधारमा 20%, आन्तरिक परीक्षाको आधारमा यसमा हुने छैन। त्यस्तै ज्येष्ठता तथा कार्य सम्पादनको मूल्याङ्कनका आधारमा 40% भनेर छुट्याइएको छ। त्यस्तै अधिकृत स्तर तृतीय श्रेणीमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा 70%, कार्यक्षमताको आधारमा मूल्याङ्कनद्वारा यसमा उल्लेख गरिएको छैन। आन्तरिक प्रतियोगितात्मक परीक्षाको आधारमा 10%, त्यस्तै ज्येष्ठता तथा कार्य सम्पादनको आधार मूल्याङ्कनका आधारमा चाहिँ 20%को कोटा छुट्याइएको छ। त्यस्तै अधिकृत स्तर द्वितीय श्रेणीको लागि चाहिँ खुल्ला प्रतियोगिताद्वारा 10%, कार्यक्षमताको मूल्याङ्कनका आधारमा 35%, आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि 20%, त्यस्तै ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनका आधारमा भने चाहिँ 35% छुट्याइएको छ। यसका साथै अधिकृत स्तर प्रथम श्रेणीका लागि भने चाहिँ खुल्ला प्रतियोगिता हुने छैन केही पनि, कार्यक्षमताको आधारमा 60%, आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ 20%, त्यस्तै ज्येष्ठता र कार्य सम्पादनको मूल्याङ्कनका आधारमा चाहिँ 20% गरी विभाजन गरिएको छ। त्यस्तै परिषद सेवाले समावेशी बनाउनका लागि खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी देहाय बमोजिमको उम्मेदवारको बिचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धात्मक गराई पदपूर्ति गरिनेछ। भन्नको मतलब कोटा प्रणालीमा चाहिँ कसरी विभाजन गरिनेछ भन्ने कुरा उल्लेख गरिएको छ, जसमा चाहिँ 100%मा पदपूर्ति गर्ने खुलाइएको छ भने त्यसको 45% चाहिँ कोटा प्रणालीमा छुट्याइनेछ। अनि त्यो 45%लाई चाहिँ 100% मानेर विभिन्न शीर्षकमा छुट्याइनेछ। जस्तै महिलालाई 33% दिनेछ, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, त्यस्तै अपाङ्गलाई 5% र पिछडिएको क्षेत्रलाई 4% गरी विभाजन गरिएको छ। जसमा चाहिँ पिछडिएको क्षेत्र भनेर चाहिँ अछाम, कालीकोट, जाजरकोट, डोल्पा, जुम्ला, बझाङ, बाजुरा, मुगु र हुम्लाका जिल्लाहरूलाई सम्झाउनु पर्दछ। मुख्यतया 9वटा जिल्ला रहेका छन्। त्यस्तै महिला आदिवासीको बारेमा पनि यहाँ उल्लेख गरिएको छ, दलितको बारेमा पनि उल्लेख गरिएको छ, त्यस्तै अपाङ्गको बारेमा पनि के हुनुपर्छ प्रावधान भनेर उल्लेख गरिएको छ, त्यस्तै आदिवासी जनजातिको पनि उल्लेख गरिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यस पछाडि दफा 16मा भनेको पदपूर्ति अवधिको बन्देज भनेर उल्लेख गरिएको छ। परिषदको रिक्त पदमा रिक्त भएको मितिले लिखित परीक्षा हुनेमा 1 वर्षभित्र र लिखित परीक्षा नहुनेमा सामान्यतया 6 महिनाभित्र पदपूर्तिको काम गर्न सक्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै परिच्छेद 4मा भने चाहिँ खुल्ला प्रतियोगिता, सिफारिस र नियुक्ति भनेर एउटा छुट्याइएको छ, जसमा चाहिँ दफा 17 प्रतियोगिताको अनिवार्यता भनेको छ। सेवाको रिक्त पद नयाँ भर्नाद्वारा स्थायी नियुक्ति गर्दा प्रतियोगितात्मक परीक्षाद्वारा मात्र गरिनेछ भनेर उल्लेख गरिएको छ। प्रतियोगिताको किसिम भनेर उल्लेख गरिएको छ। त्यस्तै दफा 19 भनेको पाठ्यक्रम भनेर एउटा विषयवस्तु तोकिएको छ, जसमा रिक्त पदको पदपूर्तिका लागि आयोगले लिने लिखित परीक्षाको पाठ्यक्रम, परीक्षा विधि तत्सम्बन्धी अन्य व्यवस्था पदपूर्ति समितिले निर्धारण गरी सार्वजनिक गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। शैक्षिक योग्यता समेतलाई आधार लिई पाठ्यक्रम लागू हुने मिति, प्रत्येक वर्ष विषयको पूर्णाङ्क, उत्तीर्णाङ्क, परीक्षा प्रणाली, परीक्षाको माध्यम, भाषा, प्रश्न उत्तर, अङ्कभार र परीक्षाको समय समेतका विषयहरू समावेश गर्नुपर्नेछ। त्यस्तै दफा 20मा भने विज्ञापन प्रकाशन भनेर उल्लेख गरिएको छ। आयोगबाट पदपूर्तिका लागि विज्ञापन गर्न सहमति प्राप्त भएपछि खुला तथा आन्तरिक प्रतियोगिताद्वारा पदपूर्तिका लागि दरखास्त पेश गर्न 21 दिनको म्याद दिई राष्ट्रिय स्तरको दैनिकी पत्रिकामा विज्ञापन प्रकाशन गर्नुपर्नेछ 21 दिनको। त्यस्तै पदपूर्तिका लागि विज्ञापन प्रकाशन गर्दा देखाएका विवरणहरू खुलाउनु पर्नेछ, जुन चाहिँ यहाँ उल्लेख गरिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै खुला प्रतियोगिताका लागि विज्ञापन गर्दा म्याद समाप्त भएको 7 दिनभित्र दोबर दस्तुर बुझाई दरखास्त दिन सकिनेछ। भन्नुको मतलब सिङ्गल दस्तुरमा 21 दिन थियो भने अब दोबर दस्तुरमा 7 दिन गरेर जम्मा 28 दिनका लागि विज्ञापन खुल्नेछ। अब त्यस्तै 20 कमा भनेको चाहिँ दरखास्त उप छानबिन गर्ने, दरखास्त बुझाइसकेपछि के के कुराहरू चाहिँ छानबिन गर्नका लागि समिति हुन्छ जस्तो कुराहरू उल्लेख गरेको हुन्छ, जुन तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै खमा पनि त्यही छ। अनि त्यस पछाडि स्वीकृति नामावली तयार गर्नुपर्ने, छानबिन गरिसकेपछि कुन कुन चाहिँ दरखास्त चाहिँ एक्सेप्ट भए, स्वीकृत भए भनेर चाहिँ एउटा नामावली प्रकाशन हुनेछ। त्यस्तै दरखास्त दस्तुरको बारेमा चाहिँ दफा 21मा लेखिएको छ। खुल्ला प्रतियोगितात्मक र आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति गरिने सेवाका पदहरूको लागि दरखास्त आह्वान गर्दा लाग्ने दरखास्त दस्तुर पदपूर्ति समितिले तोके बमोजिमको हुनेछ भनेर उल्लेख गरिएको छ। बमोजिम दरखास्त दस्तुर देखाएको अवस्थामा फिर्ता हुनेछ, जसमा चाहिँ फिर्ता हुने कारण चाहिँ एउटा दरखास्त स्वीकृत नभएमा, अर्को भनेको चाहिँ विज्ञापनै रद्द भएमा चाहिँ दरखास्त फिर्ता गरिनेछ। उम्मेदवार हुनका लागि उमेर हद भनेको चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। यो सहायक तहको लागि 18 वर्ष उमेर पुरा भएर 35 वर्ष नआएको हुनुपर्नेछ। त्यस्तै अधिकृत तृतीय तहको लागि चाहिँ 21 वर्ष पुरा भएको र 35 वर्ष नआएको हुनुपर्नेछ। त्यस्तै अधिकृत द्वितीय र प्रथम श्रेणीको पदमा भनेको चाहिँ 40 वर्ष नआएको हुनुपर्नेछ। त्यस्तै भूतपूर्व सैनिक तथा भूतपूर्व प्रहरी नियुक्ति हुने भनी तोकिएको उम्मेदवारको हकमा भने चाहिँ 45 वर्ष नआएको हुनुपर्नेछ। त्यस्तै महिला र अपाङ्गता उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष नआएको हुनुपर्नेछ। त्यही अर्को विषयवस्तु भनेको चाहिँ दफा 23मा न्यूनतम शैक्षिक योग्यता भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ विभिन्न पदको लागि न्यूनतम शैक्षिक योग्यता चाहिँ हासिल गरेको हुनैपर्नेछ दरखास्त दिनका लागि। त्यस्तै 24मा भने चाहिँ नियुक्तिको लागि अयोग्यता भनेर विषयवस्तु उल्लेख गरिएको छ, जसमा चाहिँ यो पनि महत्त्वपूर्ण मान्न सकिनेछ। अयोग्य कुन कुरामा ठहरिन्छ भनेर वस्तुगत प्रश्न सोध्न सक्ने गर्दछ, जसमा चाहिँ गैर नागरिक, गैर नेपाली नागरिक, त्यस्तै 22 बमोजिम हदभित्र नपरेको, न्यूनतम शैक्षिक योग्यता नपुगेको जस्ता लगायतका विषयवस्तुहरू रहेका छन्। त्यस पछाडि 25मा प्रवेशपत्र रहेको छ। त्यसपछि 26मा भनेको नतिजा प्रकाशनको बारेमा उल्लेख गरिएको छ, जुन तपाईँले एकचोटि हेर्न सक्नुहुनेछ। त्यस पश्चात 27मा प्रतियोगितात्मक परीक्षा र अन्तर्वार्ता सम्बन्धी व्यवस्था रहेको छ। अब अन्तर्वार्तामा को को रहनेछन् भन्नेमा चाहिँ एकजना विषयवस्तुसँग विज्ञ, त्यसपछि अर्को एकजना पदपूर्ति समितिको बाँकी सदस्य रहनेछन्। त्यस्तै पदपूर्तिमा भनेको चाहिँ पदभन्दा तल्लो तहको व्यक्ति चाहिँ अन्तर्वार्तामा समितिमा रहने छैन। अनि त्यस्तै पदपूर्तिका लागि भनेको चाहिँ पदपूर्ति समितिको अध्यक्षले अन्तर्वार्ताका लागि भाग लिने कर्मचारीहरूमा चाहिँ एक दिन अगाडि मात्रै गोप्य रूपमा मनोनयन गर्नेछ पारदर्शिताका लागि। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण भनेको चाहिँ अन्तर्वार्ता पूर्णाङ्कको 70% भन्दा बढी वा 40% भन्दा घटी अङ्क दिनु परेमा सोको कारण चाहिँ खुलाउनु पर्ने हुन्छ, किन दिइयो भन्ने कुराहरू चाहिँ। त्यस्तै 27 कमा भनेको चाहिँ अन्तर्वार्ता लिँदा दिनुपर्ने ध्यान दिनुपर्ने कुराहरूको बारेमा उल्लेख गरिएको छ। त्यस्तै 27 खमा चाहिँ अग्रिममा छुट अन्तर्वार्ता लिन सकिने भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ तोकिएको मितिमा अन्तर्वार्ता लिन आउन नसकेमा चाहिँ विभिन्न प्रावधानद्वारा चाहिँ लिन सकिनेछ भनेर उल्लेख गरिएको छ, जुन चाहिँ तपाईँले एकचोटि हेर्न सक्नुहुनेछ। योग्यताक्रम तथा सिफारिस परीक्षणको सम्पूर्ण प्रक्रिया समाप्त भएको 7 दिनभित्र र कुनै उम्मेदवारको अन्तर्वार्ता अनुपस्थित भएमा परीक्षाको सम्पूर्ण प्रक्रिया समाप्त भएको 15 दिनपछि 7 दिनभित्र दिएको उल्लेखित अङ्क जोडी पदपूर्ति समितिले अन्तिम नतिजा चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ। त्यस्तै प्रतीक्षा सूची भनेर पनि उल्लेख गरिएको हुन्छ, जुन हाम्रो अन्तिम नतिजा प्रकाशन गरेको ठाउँमा चाहिँ खुला तथा आन्तरिक प्रतियोगिता नियुक्ति दिनका लागि योग्यताक्रम प्रकाशन गर्दा रिक्त पदको अनुपातमा यथासम्भव 25% वा कम्तीमा 2 जनासम्म उम्मेदवारको नाम योग्यताक्रम अनुसार वैकल्पिक उम्मेदवारको रूपमा प्रतीक्षा सूचीमा समावेश गरी प्रकाशन गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। अनि त्यस पछाडि नियुक्ति भइसके पछाडि नियुक्त कर्मचारीले चाहिँ निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यस पश्चात नियुक्ति दिने भनेर चाहिँ दफा 33मा लेखिएको छ। सेवाको रिक्त पद विनियम 30 बमोजिम सिफारिस भएको उम्मेदवारले सिफारिसको सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र अख्तियार प्राप्त अधिकारीको नियुक्ति पत्र दिनुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यसै अख्तियार प्राप्त अधिकारी भनेर चाहिँ को रहनेछ भनेर दफा 34मा उल्लेख गरिएको छ। यस विनियमावली बमोजिम नियुक्ति गर्ने अधिकृत स्तरका कर्मचारीहरूको हकमा परिषदको स्वीकृति लिई सदस्य सचिव र सहायक स्तरका कर्मचारीको हकमा सदस्य सचिवको स्वीकृति लिई प्रशासन महाशाखाको निर्देशकलाई हुनेछ भनेर उल्लेख गरिएको छ।
त्यस पछाडि 35मा भनेको शपथ ग्रहण लेखेको छ। त्यसपछि 35को कमा पदस्थापनको बारेमा उल्लेख गरिएको छ। त्यस पछाडि 36मा परीक्षणकाल भनेर गरिएको छ। यो पनि एकदम महत्त्वपूर्ण मान्न सकिन्छ, जसमा चाहिँ महिलाको कर्मचारीको हकमा चाहिँ 6 महिना परीक्षणकाल रहनेछ। त्यस्तै पुरुष कर्मचारीको हकमा चाहिँ 1 वर्षको परीक्षणकाल रहनेछ। त्यस्तै परिच्छेद 5मा भने चाहिँ बढुवा सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ बढुवाको बारेमा उल्लेख गरिएको छ। 38मा चाहिँ सम्भाव्य उम्मेद्वारको कस्ता हुनेछन् भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ सहायक स्तरको पदको निमित्त चाहिँ 3 वर्ष को कार्य गरिसकेको हुनुपर्नेछ। त्यस्तै सहायक स्तर प्रथम श्रेणीबाट अधिकृत स्तर तृतीय श्रेणीमा निमित्त चाहिँ 5 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ त्यो पदमा रहेर। त्यस्तै अधिकृत स्तरको द्वितीय र प्रथम श्रेणीको पदका लागि निमित्त चाहिँ 5 वर्षको हुनुपर्नेछ। त्यस्तै कर्मचारी बढुवाको लागि सम्भव उम्मेदवार हुन पाउने छैन भनेर उल्लेख गरिएको छ। त्यस्तै 39मा भनेको चाहिँ बढुवा नियुक्तिको रोकुवा तथा फुकुवा सम्बन्धी उल्लेख गरिएको छ। त्यस्तै आन्तरिक प्रतियोगिताका लागि न्यूनतम शैक्षिक योग्यता भनेर उल्लेख गरिएको छ 40मा। त्यस्तै 41मा बढुवाकै अन्तर्गत कार्यक्षमताको आधारमा हुने बढुवाको लागि विभिन्न अङ्कहरू निर्धारण गरिएको हुन्छ, जसमा चाहिँ पूर्णाङ्क चाहिँ 100 को हुनेछ। विभिन्न विधामा विभाजन गरिएको हुन्छ, जस्तै कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, भौगोलिक क्षेत्र बापत 16 अङ्क, त्यस्तै तालिम बापत चाहिँ 2 अङ्क गरी मूल्याङ्कन कार्यक्षमताको आधारमा मूल्याङ्कन चाहिँ कार्यविभाजन गरिएको हुन्छ। त्यस्तै ज्येष्ठता र कार्य सम्पादनद्वारा हुने बढुवामा चाहिँ के हुन्छ भनेर चाहिँ 41को कमा उल्लेख गरिएको छ। यस विनियमावलीमा जुनसुकै कुरा लेखिएका भए तापनि पदपूर्ति समितिले ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवाका लागि सिफारिस गर्दा बढुवा हुने पदभन्दा एक श्रेणी मुनिको पदको सबैभन्दा बढी सेवा अवधि बापतको अङ्क गणना गरी सबैभन्दा बढी अङ्क भएका उम्मेदवारहरूलाई दिएका बमोजिम आधारमा बढुवाको लागि सिफारिस गरिनेछ भनेर उल्लेख गरिएको छ। बढुवाका लागि सामान्य उम्मेदवार हुनका लागि जति वर्षको सेवा अवधि आवश्यक पर्ने हो, पछिल्लो त्यति वर्षको कार्य सम्पादन मूल्याङ्कनको औसतमा 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको हुने पर्नेछ। त्यस्तै अधिकृत स्तर पदको लागि चाहिँ योग्यता के चाहिन्छ भन्दाखेरिमा चाहिँ कम्तीमा स्नातक तह वा सो सरहको तथा अधिकृत स्तर तृतीय श्रेणीको पदका लागि सम्बन्धित सेवा तथा उपसमूहका सम्बन्धित विषयमा कम्तीमा प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता चाहिनेछ लगायतका विषयवस्तुहरू उल्लेख गरिएको छ, जुन एकचोटि पढ्न सक्नुहुन्छ। डिटेलमा भन्दा पनि एकचोटि सर बुझ्नका लागि पढ्न चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यस्तै 41 खमा चाहिँ ज्येष्ठताको निर्धारण भनेर चाहिँ उल्लेख गरिएको छ, जुन पनि एकचोटि सर पढ्न सक्नुहुनेछ। त्यस्तै 42मा कार्य सम्पादनको मूल्याङ्कन भनेर परिषदका कर्मचारीहरूको कार्य सम्पादनको मूल्याङ्कन फारम भर्दा अनुसूची 12मा उल्लेख ढाँचा र निर्देशानुसारमा भर्नुपर्नेछ, जसमा चाहिँ कुल अङ्क विभाजन चाहिँ कसरी गरिएको हुन्छ भने चाहिँ सुपरिवेक्षकले दिन सक्ने अधिकतम भनेको चाहिँ 25 अङ्क रहनेछ। त्यस्तै पुनरावलोकनकर्ताले चाहिँ भनेको दिन सक्ने भनेको अधिकतम 10 अङ्क रहनेछ। पुनरावलोकन समितिले दिन सक्ने अधिकतम 5 अङ्क रहनेछ। परिषद तथा कार्यरत कर्मचारी, त्यस्तै जुन परिषद वा अन्तर्गतका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्दा देहाय बमोजिमको सुपरिवेक्षक र पुनरावलोकनकर्ता र पुनरावलोकन समिति रहनेछ, जुन चाहिँ यहाँ इन्क्लुड गरिएको छ। एकचोटि सरेर हेर्न सक्नुहुनेछ तपाईँहरूले। त्यस्तै अर्को विषय रहेको छ कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरू चाहिँ के के रहनेछन् भनेर उल्लेख गरिएको छ। बिदा स्वीकृत नगराई वा बिदाको आवेदन नदिई लगातार 30 दिनभन्दा बढी अनुपस्थित भएको परिषदका कर्मचारीहरू 4 मध्ये उपयुक्त एउटा पक्षमा लागत, समय, परिणाम र गुण अत्युत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिनेछ भनेर उल्लेख गरिएको छ। यस्तै विभिन्न प्रावधानहरू उल्लेख गरिएको छ यहाँ पनि। यस्तै अर्को भनेको चाहिँ 43 भनेको ज्येष्ठताको मूल्याङ्कन भनेर उल्लेख गरिएको छ। सेवाको कर्मचारीलाई ज्येष्ठता बापतको अङ्क प्रदान गर्न हाल बहाल रहेको पदको प्रत्येक वर्षको 2.5 अङ्कका दरले बढीमा 30 अङ्क प्रदान गरिनेछ भनेर उल्लेख गरिएको छ। ज्येष्ठतामा चाहिँ प्रत्येक वर्ष 2.5 अङ्कले बढ्दै जानेछ भनेर उल्लेख गरिएको छ। त्यसै शैक्षिक योग्यता र तालिमको मूल्याङ्कन भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ सेवा प्रवेशको निमित्त तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत चाहिँ 9 दिनेछ। त्यस्तै सेवा प्रवेशको निमित्त तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको सम्बन्धित विषयको कुनै एक अतिरिक्त शैक्षिक योग्यता उपाधि हासिल गरेको छ भने उक्त कर्मचारीलाई चाहिँ 3 अङ्क दिनेछ भनेर गरिएको छ। त्यसरी चाहिँ शैक्षिक योग्यतामा जम्मा जम्मी चाहिँ 12 अङ्क छुट्याइएको हुन्छ। त्यस्तै बढुवा प्रयोजनका लागि परिषदको कर्मचारीले पेश गरेको शैक्षिक उपाधि तथा तालिम सम्बन्धी प्रमाणपत्रको सम्बन्धमा दुविधा उत्पन्न भएमा देहाय बमोजिम समितिले त्यस्ता प्रमाणपत्रहरू सम्बन्धमा जाँचबुझ गर्न सक्नेछ, जसमा चाहिँ सदस्य सचिव अध्यक्ष रहनेछन्, आयोगको पाठ्यक्रम हेर्ने सहसचिव चाहिँ सदस्य रहनेछन्, त्यस्तै मन्त्रालयको प्रशासन महाशाखा हेर्ने चाहिँ सहसचिव सदस्य रहनेछन्, त्यस्तै परिषदले तोकेको सम्बन्धित विषयको विज्ञ सदस्य रहनेछन्, त्यस्तै प्रशासन महाशाखाको प्रमुख चाहिँ सदस्य सचिव रहनेछन्। उक्त समितिले चाहिँ शैक्षिक प्रमाणपत्रको विज्ञताको जाँचबुझ गर्नेछ। त्यस्तै अर्को दफा 46 भौगोलिक क्षेत्रको विभाजन कसरी गरिएको छ भनेर चाहिँ उल्लेख गरिएको छ, जसमा चाहिँ भौगोलिक विभाजन चाहिँ क ख ग घ गरी चारवटामा विभाजन गरिएको छ, जसमा चाहिँ क वर्गमा प्रत्येक वर्षका लागि 4 अङ्क दिनेछ, ख वर्गका लागि प्रत्येक वर्षको लागि 3.25 अङ्क दिनेछ, त्यस्तै ग वर्गका लागि 2.5 अङ्क दिनेछ, त्यस्तै घ वर्गका लागि 2 अङ्क दिनेछ भनेर उल्लेखेको छ। त्यस्तै भौगोलिक क्षेत्रमा कम्तीमा 233 दिन रुजु हाजिर नभई सो भौगोलिक क्षेत्रमा अङ्क पाइने छैन, अर्थात् 233 दिन चाहिँ सो कार्यालयमा उपस्थित भई हाजिर गरेको चाहिँ छ भने मात्रै त्यो वर्ष मान्य हुनेछ भनेर उल्लेख गरिएको छ यसमा। त्यस्तै अध्ययन विधा तथा वैदेशिक तालिम काजमा जाने कर्मचारीलाई घ वर्गका लागि तोकिएको अङ्कको आधा अङ्क दिइनेछ भनेर उल्लेख गरिएको छ प्रत्येक वर्षका लागि। त्यस्तै श्रेणीविहीन कर्मचारीहरूको स्तर वृद्धि सम्बन्धी व्यवस्था भनेर चाहिँ 48मा उल्लेख गरिएको छ। श्रेणीविहीन भनेको चाहिँ प्रथम स्तर, द्वितीय स्तर, तृतीय स्तर, चतुर्थ स्तर र पाँचौँ स्तर रहेको छ। अब यसमा बढुवा चाहिँ प्रावधान चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ कुनै पनि विभागीय सजायको अभिलेख नभएको श्रेणीविहीन कर्मचारी कार्यालय प्रमुखको देहाय बमोजिमको स्तर वृद्धि गर्नेछ भनेर उल्लेख गरेको छ, जसमा चाहिँ 5 वर्ष र सोभन्दा बढी तर 10 वर्षभन्दा कम सेवा अवधि भएकालाई द्वितीय स्तरमा बढुवा गरिनेछ। 10 वर्ष वा सोभन्दा बढी तर 15 वर्षभन्दा कम सेवा अवधि भएकालाई तृतीय स्तर, 15 वर्ष वा सोभन्दा बढी तर 20 वर्षभन्दा कम सेवा अवधि भएकालाई चतुर्थ स्तर, 20 वर्ष वा सोभन्दा बढी सेवा अवधि भएकालाई पाँचौँ स्तर भनेर बढुवाका लागि सिफारिस गर्न सकिनेछ। अब 49मा बढुवा सूचना प्रकाशन भनेर उल्लेख गरिएको छ। अनि 49को कमा भनेको बढुवा प्रक्रिया नरोकिने सम्बन्धमा उल्लेख गरिएको छ। त्यस्तै अर्को भनेको 49 कमा चाहिँ बढुवा नियुक्तिको रोका तथा फुकुवा सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै 50मा भनेको प्राप्ताङ्कको जानकारी दिनुपर्ने भनेर उल्लेख गरिएको छ। 51 बढुवा नामावली भनेर चाहिँ प्रकाशन गर्नुपर्ने भन्ने व्यवस्थामा उल्लेख गरिएको छ। 52मा बढुवाको उजुरी र निर्णय सम्बन्धी कार्यविधि भनेर उल्लेख गरिएको छ। त्यस्तै 53मा बढुवा मिति र बढुवा नियुक्ति भनेर उल्लेख गरिएको छ। त्यस्तै 54मा कार्यक्षमताको आधारमा बढुवा भनेर उल्लेख गरिएको छ, जुन हेर्न सक्नुहुनेछ। त्यस्तै 55मा पदपूर्ति समितिले आवश्यक व्यवस्था गर्न सक्ने भनेर उल्लेख गरिएको छ। त्यस्तै 56मा बढुवा शर्तमा प्रतिबन्ध। त्यस्तै 57मा उमेरको हद नलाग्ने भनेर उल्लेख गरिएको छ। बढुवाका लागि उम्मेदवार हुन कर्मचारीलाई उमेरको हद लाग्ने छैन, अर्थात् सेवामा बहाल रहेका कर्मचारीहरूलाई बढुवाका लागि कुनै पनि उमेर हद रहने छैन भनेर उल्लेख गरिएको त्यस्तै परिच्छेद 6 मा भनेको चाहिँ कायम मुकायम, निमित्त र काज सम्बन्धी व्यवस्था रहेको छ। कायम मुकायम 59मा कायम मुकायम भनेर उल्लेख गरिएको छ। कार्यालय प्रमुखको पद रिक्त भएकोमा वा कार्यालय प्रमुख एक महिनाभन्दा बढी अवधिको लागि बिदा बसेमा वा तत्काल काम चलाउनका लागि वरिष्ठतम कर्मचारीलाई सदस्य सचिवले बढीमा 6 महिनासम्मका लागि कायम मुकायमका मुकर्रर गर्न सक्नेछ भन्नु नै कायम मुकायममा रहेर काम गर्नुपर्ने कुराले उल्लेख गरिएको छ। त्यस्तै उसको सेवा सुविधाहरूको बारेमा विभिन्न बारेमा उल्लेख गरिएको छ। त्यस्तै निमित्त भई काम गर्ने भनेर सदस्य सचिव वा कार्यालय प्रमुख एक महिना वा सोभन्दा कम अवधिका लागि बिदा बसेमा वा काजमा गएमा वा अन्य कुनै कारणले आफ्नो जिम्मेवारी पुरा गर्न कार्यालयमा उपस्थित हुन नसक्ने अवस्था भएमा चाहिँ त्यस्तो पदमा तत्काल दैनिक काम चलाउनका लागि सोही कार्यालय अन्तर्गतका उपल्लो पदका सबैभन्दा ज्येष्ठतम कर्मचारीलाई सो पदमा निमित्त जनाई दैनिक कार्य सञ्चालन गर्नुका लागि चाहिँ निमित्त गरिनेछ। उसका सेवा सुविधाको बारेमा चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यस्तै 61मा भनेको चाहिँ कार्यालय प्रमुखको अधिकार प्रयोग तथा उत्तरदायित्व भनेर उल्लेख गरिएको छ। त्यस्तै 62मा भनेको चाहिँ कायम मुकायम वा निमित्त भई काम गरेका अवधिको तलब भत्ता चाहिँ कसरी हुनेछ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। कुनै पनि कर्मचारी कुनै पदमा कायम मुकायम भई काम गरेको वा 15 दिनभन्दा बढी निमित्त भई काम गरेकोमा त्यसरी काम गरेको मितिदेखि जुन पदको काम गरेको छ सोही पदको तलब भत्ता पाउनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै काज सम्बन्धी व्यवस्था भनेर 63मा उल्लेख गरिएको छ। कार्यालय प्रमुखको आवश्यकता अनुसार कर्मचारीलाई काजमा खटाउन सक्नेछ। त्यस्तो काज परिषद कार्यालयको हकमा सदस्य सचिव वा निजले तोकेको अधिकृतले र अन्य कार्यालयको हकमा सम्बन्धित कार्यालयको प्रमुखले हटाउनेछ भनेर उल्लेख गरिएको छ। कार्यालय प्रमुखलाई 7 दिनभन्दा बढी अवधिको काज खटाउने अधिकार सदस्य सचिवलाई मात्र हुनेछ। अर्थात् भन्नुपर्दा कार्यालय प्रमुखलाई चाहिँ काजमा खटाउनको लागि चाहिँ सदस्य सचिवलाई अधिकार हुनेछ, त्यो पनि 7 दिनभित्र मात्रै। कर्मचारी 7 दिनभन्दा बढी काजमा खटियो 8औं दिनदेखि भने चाहिँ आधा भत्ता पाउने छ उल्लेख गरिएको छ। त्यस्तै यहाँ सदस्य सचिवले कोइफियत जनाई 7 दिनभन्दा बढी समय काज खटाएमा निजले काज अवधिभर पुरै दैनिकी भत्ता पाउनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै विभिन्न कुराहरू यहाँ उल्लेख गरिएको छ सेवा सुविधाको बारेमा। त्यस्तै परिच्छेद 7मा सरुवा सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ। सरुवा गर्ने अधिकार, सेवाको कर्मचारी सरुवा गर्ने अधिकार सदस्य सचिव वा निजले तोकेको अधिकृतलाई मात्र हुनेछ। सरुवा गर्ने आधारहरू विभिन्न यहाँ उल्लेख गरिएको छ। कर्मचारी बिरामी भई वा सो निजको उपचार गर्न नसकेकामा उल्लेख गरिएको छ, जुन तपाईँले एकचोटि हेर्न सक्नुहुनेछ। त्यस्तै सरुवा सम्बन्धी विवरण के के उल्लेख गर्ने त्यो सम्बन्धी 66मा उल्लेख गरिएको छ। 67मा सरुवा सम्बन्धी कार्यविधिहरूको बारेमा उल्लेख गरिएको छ। 68मा सरुवा भएको स्थानमा जानुपर्ने कुरा लेखिएको छ, जुन चाहिँ महत्त्वपूर्ण मानिएको छ। सरुवा भएको स्थानमा सरुवा पत्र तोकिएको समयभित्र हाजिर हुन जानु सम्बन्धित कर्मचारीको कर्तव्य हुनेछ। त्यस्तै सरुवा भएको स्थानमा समयभित्र हाजिर हुन जान सम्बन्धित कर्मचारीलाई अख्तियार प्राप्त अधिकारीले रमना दिनुपर्नेछ। रमना तोकिएको म्यादभित्र हाजिर नहुने कर्मचारीलाई विभागीय कारबाही समेत हुनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै 69मा चाहिँ बहाली म्याद भनेर उल्लेख गरिएको छ। त्यस्तै बरबुजारत भनेर 70मा उल्लेख गरिएको छ। कुनै पनि कर्मचारीले सरुवा वा जिम्मेवारीमा हेरफेर हुँदा आफ्नो जिम्मेवारी नगती, जिन्सी, कागजपत्र बरबुजारत गराउँदा 21 दिनको समय पाउनेछ। अर्थात् आफूले कुनै पनि कार्य छोडेर जाँदाखेरि आफूले गरेका सम्पूर्ण कार्यक्रमहरू चाहिँ कार्यालयलाई जानकारी गराउनु पर्ने भन्ने नि कुरा उल्लेख गरिन्छ, जुन चाहिँ 21 दिनभित्र चाहिँ गरिसक्नुपर्ने हुन्छ। त्यस्तै यसका अन्य प्रावधानहरू यहाँ उल्लेख गरिएको छ। त्यस्तै परिच्छेद 8मा भनेको चाहिँ तलब भत्ता र अन्य सुविधा सम्बन्धी उल्लेख गरिएको छ, जसमा 11मा तलब भत्ता सम्बन्धी उल्लेख गरिएको छ 71मा। त्यस्तै 72मा भनेको पाएको तलबको भत्ता पाउने भन्ने बारेमा उल्लेख गरिएको छ। त्यस्तै 73मा भनेको तलब मानको बारेमा उल्लेख गरिएको छ। त्यस्तै नियुक्त हुँदाकै अवस्थामा सुरु तलबको अतिरिक्त तलब वृद्धि गरी तलब तोकिएको कर्मचारीले तलब वृद्धि ग्रेड समेत थप गरी तलब सुरु तलब मानिनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै अन्य कुराहरू पनि तलब वृद्धिको बारेमा चाहिँ 74मा लेखिएको छ। यस विनियमावली बमोजिम तलब वृद्धि रोक्का गरिएकोमा वा निलम्बन गरिएकोमा बाहेक प्रत्येक कर्मचारीले एक वर्षको सेवा अवधि पुरा गरेपछि एक तलब वृद्धि ग्रेड पाउनेछन्। त्यस्तो तलब वृद्धिको रकम नेपाल सरकार वा निजामती सेवाको समान श्रेणीका लागि तोकिए बमोजिमको हुनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै 75मा भनेको निलम्बन भएमा पाउने तलब भत्ता तथा सुविधाको बारेमा उल्लेख गरिएको छ। कुनै कर्मचारीको परिषदको काम सम्बन्धमा वा परिषदको तर्फबाट भएको विभागीय कारबाहीको फलस्वरूप निलम्बन भएको सो निलम्बनको अवधिभर निजले आफ्नो तलबको आधा मात्र तलब पाउनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै सेवाको प्रस्तावन गर्ने भनेर 76मा उल्लेख गरिएको छ। त्यस्तै 77मा पुनर्बहाली भएमा पाउने भौगोलिक क्षेत्रको अङ्क भनेर 77मा उल्लेख गरेको। सेवाबाट अवकाश भएको कर्मचारी पुनर्बहाली भई आएका निजलाई अवकाश पाएको वर्षको भौगोलिक क्षेत्रको काम गरे बापत अङ्क दिँदा जुन वर्गको भौगोलिक क्षेत्रको अवकाश पाएको हो सोही अङ्कको भौगोलिक क्षेत्रको अङ्क दिनुपर्नेछ भनेर उल्लेख गरिएको छ। तर बाँकी अवधिको भने घ वर्गको बराबरको भौगोलिक क्षेत्रको अङ्क दिनुपर्ने हुन्छ। त्यस्तै सुविधा भनेको चाहिँ कर्मचारी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद आर्थिक प्रशासन सम्बन्धी विनियमावली 2062 नेपाल सरकारबाट स्वीकृति भई लागू भएको 2064 साल 10 महिना 25 गते बमोजिमको उपादान कर्मचारी सञ्चय कोष, औषधि उपचार सुविधा, सापटी तथा ऋण बिमा समेतका सुविधा र देहायका औषधि उपचारहरू प्रदान गरिनेछन्। त्यस्तै विभिन्न सुविधाहरूको बारेमा चाहिँ यहाँ उल्लेख गरिएको छ, तपाईँले एकचोटि सर हेर्न सक्नुहुनेछ। त्यस्तै परिच्छेद 9मा भनेको चाहिँ हाजिरी र बिदा सम्बन्धी उल्लेख गरिएको छ, एकदमै महत्त्वपूर्ण विषयवस्तु हो यो पनि। 79 कर्मचारीको सबै सेवा परिषद अधीनमा हुने भनेर उल्लेख गरिएको छ। त्यस्तै 80मा कार्यालयको समय र समय पालना हाजिरी सम्बन्धी उल्लेख गरिएको छ। त्यस्तै कार्यालयको समय सम्बन्धी भन्दाखेरिमा चाहिँ निर्धारित समयमा कार्यालय नआउने र पटक पटक ढिलो गरी आउने, चाँडो जाने, कार्यालयको बाह्य कार्यालयको समय स्वीकृति नलिई कार्यालय छोड्ने कर्मचारीलाई चाहिँ कार्यालय प्रमुखले सचेत गराई गैलघट्टी गर्न सक्नेछ भनेर उल्लेख छ। तर महिनाको 3 पटक वा निर्धारित समयभन्दा 15 मिनटसम्म ढिला गरी आउने कर्मचारीले कार्यालय प्रमुखले हाजिर गर्न दिन सक्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै 81मा कार्यालय छोड्दा स्वीकृति लिनुपर्ने भनेर लेखिएको छ। 82मा छड्के जाँच सम्बन्धी उल्लेख गरिएको छ। त्यस्तै 83मा भनेको चाहिँ बिदाका किसिमका बारेमा लेखिएको छ, जसमा चाहिँ बिदाका किसिमहरू विभिन्न रहेका छन्। एउटा रहेको छ भुइँभरि आउने बिदा, अर्को रहेको छ घर बिदा, अर्को रहेको छ बिरामी बिदा, अर्को रहेको छ प्रसुति बिदा, त्यस्तै अर्को रहेको छ प्रसुति स्याहार बिदा, त्यस्तै अर्को रहेको छ क्रिया बिदा, अर्को रहेको छ अध्ययन बिदा, त्यस्तै अर्को रहेको छ असाधारण बिदा, अर्को रहेको छ वर्षे तथा हिउँदे बिदा, त्यस्तै अर्को रहेको छ सट्टा बिदा। यसरी विभिन्न बिदाहरू चाहिँ उल्लेख गरिएको हुन्छ। अब सुरुमा कुरो गरौँ सार्वजनिक बिदाको बारेमा। सार्वजनिक बिदा भनेको चाहिँ नेपाल सरकारबाट दिएको सार्वजनिक बिदालाई नै सार्वजनिक बिदा मानिनेछ। त्यस्तै अर्को रहेको छ भुइँपरी आउने बिदा र पर्व बिदा। भुइँपरी आउने बिदा भनेको चाहिँ वर्षमा 6 दिन भुइँपरी आउने बिदा दिन पाइनेछ। त्यस्तै पर्व बिदा भनेर चाहिँ अर्को 6 दिन वर्षभरिमा पाइनेछ। तर सञ्चित गरी अर्को वर्ष लिन पाइने छैन यो बिदा चाहिँ, तर दिनमा आधा बिदा चाहिँ पनि लिन सकिनेछ। त्यस्तै अर्को बिदा रहेको छ घर बिदा। घर बिदा भनेको चाहिँ 12 दिन काम गरे बापत एक दिनको घर बिदा पाइनेछ। हिउँदै र वर्ष बिदामा लिन पाइने कर्मचारीले भने चाहिँ यो बिदा पाउने छैनन्। नोकरीको अवधिभर घर बिदा भनेको चाहिँ 180 दिनसम्म सञ्चित गरिराख्न सकिनेछ। 180 दिनभन्दा बढी चाहिँ सञ्चित गरेर राख्ने छैन, सक्ने छैन। त्यस्तै अर्को रहेको छ बिरामी बिदा। कर्मचारीले प्रत्येक वर्ष 12 दिन बिरामी बिदा पाउनेछ। बिरामी बिदा चाहिँ जति पनि सञ्चित गरेर राख्न सकिनेछ। त्यस्तै कुनै पनि बिरामी बिदा हुँदा नपुगेमा, बिरामी भए र बिरामी बिदा नपुगेमा चाहिँ बढीमा 45 दिनसम्म चाहिँ बिरामी बिदा पेस्की दिन सकिनेछ। त्यस्तै अर्को रहेको छ प्रसुति बिदा। प्रसुति बिदा भनेको चाहिँ सुत्केरी हुनु अघि पछि 98 दिनसम्म प्रसुति बिदा पाउनेछन्। महिला कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप 6 महिनासम्म चाहिँ बेतलबी प्रसुति बिदा लिन सक्नेछन्। यो चाहिँ नोकरी अवधिमा जोडिनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को भनेको चाहिँ प्रसुति स्याहार बिदा भनेर उल्लेख गरेको छ। यो चाहिँ भनेको चाहिँ पुरुष कर्मचारीको पत्नी सुत्केरी हुने भएमा सुत्केरी हुनु अघि वा पछि गरी 15 दिन बिदा दिन पाइनेछ। उनले चाहिँ सेवा अवधिभर दुई पटक यस्तो बिदा लिन पाउनेछ र बिदामा बसिसकेपछि चाहिँ 35 दिनभित्र चाहिँ शिशुको जन्मदर्ता कार्यालयमा पेस गर्नुपर्नेछ। त्यस्तै 500 भत्ता पनि दिनेछ। दुवैजना चाहिँ कर्मचारी भएमा चाहिँ दुवैजना मध्ये एकजनालाई चाहिँ यो 5000 भत्ता दिनेछ। त्यस्तै अर्को रहेको छ क्रिया बिदा। क्रिया बिदा भनेको चाहिँ 15 दिनको दिनेछ। 15 दिनभित्र मृत्युदर्ताको प्रमाणपत्र पेस गर्नुपर्नेछ। त्यस्तै अर्को भनेको चाहिँ अध्ययन बिदा रहेको छ। परिषदलाई उपयोगी र आवश्यक पर्ने विषयमा परिषदलाई प्राप्त भएको स्वदेशभित्रको वा वैदेशिक छात्रवृत्तिमा कर्मचारीहरूको बीच प्रतिस्पर्धा गराई छनौट कर्मचारीलाई अध्ययन अवधिभर र अध्ययन बिदा दिन सकिनेछ भनेर उल्लेख गरिएको छ। परिषदले तोकेको कोटाभित्र नपर्ने कर्मचारीको तलब भत्ता नपाउने गरी अध्ययन बिदा लिन सक्नेछ भनेर उल्लेख गरिएको छ। 3 वर्ष स्थायी सेवा गरेको हुनुपर्नेछ। एकै पटक वा पटक पटक गरेर 3 वर्ष अध्ययन बिदा पाउन सक्नेछ। त्यस्तै तर परिषदले आवश्यक ठाने 2 वर्ष अध्ययन बिदा थप गर्न सक्नेछ भनेर उल्लेख गरिएको छ। जसमा चाहिँ अध्ययन तालिम अध्ययन भ्रमणका लागि अवधि सुविधा गर्नुपर्ने न्यूनतम अवधि भनेको चाहिँ 3 महिनासम्म 1 वर्ष, 3 देखि 6 महिनासम्म 1 वर्ष 6 महिना, 6 देखि 9 महिनासम्म 2 वर्ष, त्यस्तै 9 देखि 12 महिनासम्म 3 वर्ष, 1 देखि 2 वर्षसम्म 4 वर्ष, 2 देखि 3 वर्षसम्म 5 वर्ष, 3 देखि 4 वर्षसम्म 7 वर्ष, 4 देखि 5 वर्षसम्म 8 वर्ष भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को बिदा रहेको छ असाधारण बिदा। एक पटकमा 1 वर्ष नबढाई सेवा अवधिभरमा 3 वर्ष नबढाई असाधारण बिदा लिन सकिनेछ भनेर उल्लेख गरिएको छ। जसका लागि चाहिँ 5 वर्ष परिषदको सेवा पुरा गरेको हुनुपर्नेछ। त्यस्तै यस अवधिमा अन्य बिदा नपाउने प्रावधान गरिएको छ। त्यस्तै तलब भत्ता पनि नपाउने प्रावधान छ। त्यस्तै सेवा अवधिमा गणना गरिने छैन यो बिदामा बसेको कर्मचारीहरूको भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को बिदा रहेको छ हिउँदे बिदा र वर्षे बिदा। शिक्षण प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न हिउँदे तथा वर्षमा बिदा हुने कार्यालयमा कार्यरत कर्मचारीले एक आर्थिक वर्षमा हिउँदे र वर्षे बिदा गरी 45 दिनसम्म बिदा पाउनेछन्। यसमा चाहिँ तलब भत्ता पाइनेछ। त्यस्तै यो लिने कर्मचारीले घर बिदा नपाउनेछन्। त्यस्तै सञ्चित पनि हुने छैन यो बिदा। यो नलिई घर बिदा लिनुपर्ने भएमा पूर्व स्वीकृति भन्ने अवश्य लिनुपर्नेछ। त्यस्तै अर्को बिदाको प्रकार रहेको छ, अर्थात् 11औँ बिदा सट्टा बिदा रहेको छ। सार्वजनिक बिदाको दिनमा काम गर्नुपर्ने भएमा कर्मचारीले यस बापत सट्टा बिदा पाउनेछन् र अर्को दिन उनीहरूले बिदा पाउनेछन्। यसरी बिदाका भनेको चाहिँ 11 किसिमका बिदा रहेका छन्। त्यस्तै बिदा माग र स्वीकृति गर्ने विधि भनेर 95मा उल्लेख गरिएको छ, जुन तपाईँले एकचोटि हेर्न सक्नुहुनेछ। त्यस्तै 96मा बिदा भुक्तानी नहुने, हाजिरी हुन नसकिने भनेर 96मा उल्लेख गरिएको छ। त्यस्तै 97मा भनेको चाहिँ बिदा स्वीकृति गर्ने अधिकारी भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ कर्मचारी बिदा स्वीकृति गर्ने अधिकार भनेको सदस्य सचिवलाई मात्रै हुनेछ। त्यस्तै अधिकार सदस्य सचिवले सम्बन्धित कार्यालय प्रमुख वा सदस्य सचिवले तोकेको अधिकृत कर्मचारीलाई दिन सक्नेछ। त्यस्तै 98मा चाहिँ बिदा अधिकारीको कुरा, त्यस्तै 99मा बिदाको अभिलेख भनेर उल्लेख गरिएको छ। त्यस्तै 100मा सञ्चित बिदाको रकम भुक्तानी दिइनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै 101मा बिदा भुक्तानीपछि हाजिर नभए स्वत अवकाश हुनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै परिच्छेद 10मा अध्ययन तालिम अध्ययन भ्रमणमा मनोनयन सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ, जसमा 102मा अध्ययन तालिम वा अध्ययन भ्रमणको निमित्त मनोनयनको आधारमा हरू भनेर उल्लेख गरिएको छ, जुन चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अध्ययन जसमा चाहिँ परिषदले अध्ययन वा तालिमका लागि प्राप्त छात्रवृत्तिको हकमा परिषदको आवश्यकता र विषयवस्तुलाई प्राथमिकता दिँदै 3 वर्ष स्थायी सेवा अवधि पुरा भएका शैक्षिक योग्यता र ज्येष्ठता कार्यक्षमता मूल्याङ्कन बापत बढी अङ्क पाएको व्यक्तिले पाउनेछ। त्यस्तै उच्च शैक्षिक उपाधिको अध्ययनका हकमा 50 वर्ष उमेर ननाघेको हुनुपर्नेछ। त्यस्तै विभिन्न स्पष्टीकरण तथा तालिमहरूको यहाँ उल्लेख गरिएको छ, जुन चाहिँ तपाईँले एकचोटि हेर्न सक्नुहुनेछ। त्यस्तै अध्ययन भ्रमण र विनियम बमोजिम अध्ययन विधा, असाधारण विधा तथा कर्मचारीको वृद्धि विकास आदिको सिफारिस गर्नका लागि DI बमोजिमको एउटा समिति गरिनेछ, जुन चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै 103मा मनोनयन गर्दा प्राथमिकता दिनुपर्ने कुराहरू उल्लेख गरिएको छ। त्यस्तै 104मा भनेको कार्यरत कर्मचारीले प्राप्त गरेको थप शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नुपर्ने भन्ने उल्लेख गरिएको छ। त्यस्तै 105मा भनेको मनोनयन गर्न सक्ने भन्ने उल्लेख गरिएको छ। त्यस्तै 106मा भनेको मनोनयनको बन्देज भनेर उल्लेख गरिएको छ। त्यस्तै 107मा भनेको तालिम तथा अध्ययन भ्रमण काजमा जाने कर्मचारीले पाउने सुविधाको बारेमा उल्लेख गरिएको छ। त्यस्तै परिच्छेद 11मा आचरणको बारेमा उल्लेख गरिएको छ, जसमा चाहिँ कर्मचारीले समय पालन, नियमितता भनेर 108मा उल्लेख गरिएको छ। त्यस्तै 109मा अनुशासन र आज्ञा पालनको बारेमा उल्लेख गरिएको छ। त्यस्तै 110मा इमान्दारिताको बारेमा उल्लेख गरिएको छ। 111मा यातना दिन नहुने भनेर उल्लेख गरिएको छ। 112मा सेवाग्राहीप्रतिको व्यवहार भनेर उल्लेख गरिएको छ। 113मा राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने भनेर उल्लेख गरिएको छ। त्यस्तै 114मा राजनीतिमा भाग लिन नहुने भनेर उल्लेख गरिएको छ। कुनै पनि कर्मचारीले सेवावधि भइन्जेलसम्म चाहिँ राजनीतिमा भाग लिन पाउने छैन भनेर उल्लेख गरिएको छ। त्यस्तै 115मा गोपनीयताको बारेमा उल्लेख गरिएको छ, जसमा चाहिँ कर्मचारीले परिषदमा भएका विभिन्न कुराहरूको चाहिँ एकदम गोप्य राख्नुपर्ने भन्ने कुरा पनि उल्लेख गरिएको छ यसमा। त्यस्तै 116मा भनेको नेपाल सरकार र तथा परिषदको आलोचना भन्नेको बारेमा उल्लेख गरिएको छ। 117मा दान, उपहार, चन्दा आदि प्राप्त गर्ने सापटी लिनमा प्रतिबन्ध गरिएको छ, जसलाई चाहिँ घुस भन्ने पनि गरिन्छ। त्यस्तै 118मा कम्पनीको स्थापना र सञ्चालन वा व्यापार व्यवसाय गर्ने सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ। त्यस्तै 119मा निर्वाचनमा भाग लिन नहुने भनेर उल्लेख गरिएको छ। 19को कमा स्थायी आवासीय अनुमति लिन नहुने भनेर उल्लेख गरिएको छ। त्यस्तै 119को खमा स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने भनेर उल्लेख गरिएको छ। 119को गमा भनेको चाहिँ जानकारी दिन सकिने भनेर उल्लेख गरिएको छ। त्यस्तै 120मा प्रदर्शन र हडताल गर्न प्रतिबन्ध भनेर उल्लेख गरिएको छ। 121मा हडताल, थुनचेक तथा घेराउ गर्नमा प्रतिबन्ध भनेर उल्लेख गरिएको छ। 122मा प्रतिनिधित्व गर्नका प्रतिबन्ध भनेर उल्लेख गरिएको छ। 123मा कर्मचारीको संस्थाको सदस्यता भनेर उल्लेख गरिएको छ। 124मा, त्यस्तै 125मा बहुविवाह र बाल विवाह प्रतिबन्ध भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी यो चाहिँ सम्पूर्ण कर्मचारीमा हुनुपर्ने आचरणको बारेमा उल्लेख गरिएको, यो पनि यो आचरण हो होइन भनेर सोध्न सक्छ वस्तुगत प्रश्न उत्तरका लागि। त्यही भएर डिटेलमा थाहा नभए पनि टपिक टपिक चाहिँ थाहा हुन एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस्तै 127मा भनेको खटाइको स्थानमा काम गर्नुपर्ने, 128मा सजायमा भागी हुने, 129मा चेतावनी दिन सक्ने भनेर उल्लेख गरिएको छ आचरणको बारेमा। त्यस्तै परिच्छेद 12मा अवकाश र उपदान पाउने प्रावधानको बारेमा गरिएको छ। 130मा अनिवार्य अवकाशको बारेमा उल्लेख गरिएको छ। 58 वर्ष पुरा भएपछि कर्मचारीले सेवाबाट अनिवार्य अवकाश पाउनेछन् भनेर उल्लेख गरिएको छ। त्यस्तै परिषद कर्मचारी सेवा शर्त सुविधा सम्बन्धी विनियमले अनिवार्य अवकाशको उमेर 60 वर्ष भएको बखत परिषद सेवामा स्थायी नियुक्त पाएका कर्मचारीको उपनियोगबाट अनिवार्य अवकाश प्राप्त गर्न निजको उपदान र अन्य सेवा सुविधा गणना गर्ने प्रयोजन सम्मका लागि निजको उमेर 60 वर्ष पुरा हुन बाँकी 2 वर्ष अवधि थप गरी निजमा जम्मा सेवा अवधि कायम गरिनेछ भनेर उल्लेख गरिएको छ। अधिकृत स्तर प्रथम श्रेणीको बाहेक कुनै कर्मचारीको बहाल रहेको पदमा 15 वर्षमा बढुवा नपाई सोही पदबाट अवकाश पाउने भएमा त्यस्ता कर्मचारीको अवकाश हुनुभन्दा 1 महिना अगाडि निज बहाल रहेको पदभन्दा एक श्रेणीको माथिको पद सिर्जना गरी बढुवा दिई अवकाश गरी दिइनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै 131मा अवकाश सम्बन्धी विशेष व्यवस्था भनेर उल्लेख गरिएको छ। 132मा कर्मचारीको अवकाश मिति सम्बन्धमा उल्लेख गरिएको छ। त्यस्तै 32को कमा राजीनामा सम्बन्धी व्यवस्था गरिएको छ, जसमा चाहिँ अधिकृत तृतीय श्रेणी र सोभन्दा माथिको अधिकृत प्रथम श्रेणीका कर्मचारीको हकमा चाहिँ परिषदका सदस्य सचिवले स्वीकृति दिनेछन्। सहायक स्तर कर्मचारीको हकमा प्रशासन महाशाखाको निर्देशकले स्वीकृति दिनेछन्। श्रेणीविहीन पद कर्मचारीको हकमा चाहिँ सम्बन्धित कार्यालयको कार्यालय प्रमुखले चाहिँ दिनेछन् भनेर उल्लेख गरिएको छ। त्यस्तै 32 अवकाश पत्रको बारेमा लेखेको छ। 133मा अवकाश कोषको बारेमा उल्लेख गरिएको छ। 134मा अशक्त वृद्धि र उपचार खर्च भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ कुनै स्थायी कर्मचारीको सेवामा रहेको अवस्थामा कार्यालयको कामको सिलसिलामा दुर्घटना परी लागेको चोटपटकका कारण सेवामा निमित्त अयोग्य हुन गएमा त्यस्ता कर्मचारीलाई 58 वर्ष उमेर नपुगेसम्म मासिक तलब अशक्त वृद्धि बाबत दिइनेछ भनेर उल्लेख गरेको छ। निजलाई यस नियमले बमोजिम 58 वर्ष पुगेपछि भएको सेवा अवधि वा 20 वर्ष सेवा अवधिमध्ये जुन कम हुन आउँछ सो अवधिलाई सेवा अवधि कायम गरी बाँकी अवधिको उपादान प्रदान गरिनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै कर्मचारीको उमेरको हिसाब भने चाहिँ परिषदको उमेरको हिसाब दिएको बमोजिम हुनेछ। परिषदको सेवामा प्रवेश गर्दा पेश गरेको शिक्षण संस्थाको प्रमाणपत्र किटिएको जन्ममितिबाट हुन आउने गरी उसको उमेरको हिसाब गरिनेछ। त्यस्तै 136मा भनेको बरबुजादार नगरेमा उपादान रोका गर्न सकिने भनेर उल्लेख गरेको छ। त्यस्तै परिच्छेद 13मा भनेको चाहिँ सेवाको सुरक्षा भनेर उल्लेख गरिएको छ। कर्मचारी 137 कर्मचारीको सेवाको सुरक्षा भनेर चाहिँ विभिन्न विषयवस्तुहरू उल्लेख गरिएको छ, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै 138मा भनेको चाहिँ कर्मचारीको बचाउ सम्बन्धी उल्लेख गरिएको छ। त्यस्तै 139मा सेवा शर्तको सुविधा सम्बन्धी उल्लेख गरिएको छ। त्यस्तै परिच्छेद 14मा सजाय तथा पुनरावेदन भनेर उल्लेख गरिएको छ। सजायको किसिम भनेको चाहिँ मुख्यतः दुई प्रकारको हुनेछ, जुन चाहिँ 140 दफामा उल्लेख गरिएको छ। उचित र प्राप्त कारण भएमा कर्मचारीले देखाए बमोजिमको सजाय दिन सकिनेछ, जसमा चाहिँ सामान्य सजाय हुनेछ र विशेष सजाय हुनेछ। सामान्य सजायमा चाहिँ पहिलो भनेको चाहिँ नासियत दिने मात्रै हुनेछ। त्यसै दोस्रोमा भनेको 2 वर्षसम्म बढुवा रोका गर्ने र बढीमा 2 तलब वृद्धि चाहिँ ग्रेड चाहिँ रोका गर्ने भन्ने हुन्छ। त्यस पछाडि अर्को भने चाहिँ 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्ने वा 2 देखि 5 वर्षसम्म चाहिँ तलब वृद्धि रोका गर्ने हुन्छ। यो चाहिँ सामान्य सजाय हो। त्यस्तै विशेष सजायको कुरा गर्दा चाहिँ भविष्यमा परिषदको सेवाका निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने भन्ने हुन्छ एउटा। त्यसपछि भविष्य परिषदमा सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट चाहिँ बर्खास्त गर्ने, भन्नुको मतलब सेवाबाट चाहिँ बर्खास्त गर्ने तर पछि चाहिँ फेरि त्यो सेवामा चाहिँ प्रतिस्पर्धात्मकबाट चाहिँ आउन सक्ने भनेर चाहिँ उल्लेख गरिएको छ। त्यस्तै यहाँ नासियत दिने वा बढीमा 2 तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने सम्बन्धी यहाँ उल्लेख गरिएको छ, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यस्तै 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोका गर्ने भन्ने कुरामा नि यहाँ उल्लेख गरिएको छ विभिन्न कुराहरू, त्यो तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ सर। त्यस्तै 143 सेवाबाट हटाउने वा बर्खास्त गर्न सक्ने भन्नेको बारेमा विभिन्न कुराहरू उल्लेख गरिएको छ। त्यस्तै 144मा विभागीय कारबाही र सजाय सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ। त्यस्तै 145मा निलम्बन र सफाईको मौका भनेर उल्लेख गरिएको छ। 146मा जाँचबुझ गर्ने भनेर सम्बन्धी लेखिएको छ। 147मा जाँचबुझ गराउन नपर्ने भनेर उल्लेख गरिएको छ। 148मा सफाई पेस गर्ने मौका दिनुपर्ने भनेर उल्लेख गरिएको छ। 149 विशेष सजायको आदेश दिनुभन्दा पहिले सजाय प्रस्ताव गर्नुपर्ने भन्ने बारेमा उल्लेख गरिएको छ। 150मा सफाई सन्तोषजनक नहुनका कारण खुलाउनु पर्ने भनेर उल्लेख गरिएको छ। 151मा भनेको सजाय दिने अधिकारीको बारेमा उल्लेख गरिएको छ, जुन पनि एकचोटि सर हेर्नु चाहिँ उपयुक्त हुनेछ डिटेल्ली रूपमा भन्दा पनि। 152 भनेको निर्णय असर नपर्ने गरी भनेको छ। 153मा सजाय आदेश र नक्कल सम्बन्धी कार्यविधि भनेर उल्लेख गरिएको छ। 154 पुनरावेदन सुन्ने अधिकारी भनेर उल्लेख गरिएको छ। 155 पुनरावेदनको कार्यविधि भनेर उल्लेख गरिएको छ। त्यस्तै 156मा भनेको चाहिँ पुनरावेदन सुन्ने अधिकारीको अपनाउनु पर्ने कार्यविधिहरू बारेमा उल्लेख गरिएको छ। 157 भनेको चाहिँ पुनरावेदन खारेजी। 158 पुनरावेदनको निर्णय। त्यस्तै 159मा चाहिँ पुनरावेदन अधिकार अस्वीकार गर्न सक्ने भन्ने बारेमा उल्लेख गरेको छ। त्यस्तै अन्तिम परिच्छेद अथवा परिच्छेद 15मा चाहिँ विविध माथि उल्लेख नभएका बाँकी रहेका विभिन्न कुराहरूको बारेमा उल्लेख गरिएको छ, जसको बारेमा हेर्न सक्नुहुनेछ। सेवा समूह वा उपसमूह परिवर्तन भनेर 160मा उल्लेख गरिएको छ। 161मा दरबन्दी कटौती भएमा गर्ने भनेर उल्लेख गरिएको छ। 62मा नतिजामूलक कार्यतालिका बनाउनु पर्ने भन्ने उल्लेख गरिएको छ। 63मा कार्य सम्पादन मूल्याङ्कन फारम सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ। त्यस्तै 165मा सेवा सम्बन्धी अभिलेख भनेर उल्लेख गरिएको छ। त्यस्तै 166मा लुगा वा भत्ताको बारेमा उल्लेख गरिएको छ। 167मा चाडपर्व वा अन्य सेवा सुविधाको बारेमा उल्लेख गरिएको छ।
मनाइने चाडपर्वका लागि निजले खाइपाई आएको एक महिनाको तलब बराबरको रकम चाहिँ प्रत्येक वर्ष चाडपर्व खर्चको रूपमा दिइनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै 168मा भनेको पहिलाको सेवा अवधिको गणना भनेर उल्लेख गरिएको छ। त्यस्तै 169को बारेमा चाहिँ परिषदको सेवा पुरस्कार सम्बन्धी उल्लेख गरिएको छ, जसको समितिको बारेमा गठन गर्ने समितिको बारेमा नि उल्लेख गरिएको छ, जुन तपाईँले एकचोटि हेर्न सक्नुहुनेछ। त्यस्तै 170मा भने पदाधिकार कायम रहने भन्ने बारेमा उल्लेख गरिएको छ। 170को कमा कर्मचारीको परिकरमा गुनासो र सुनवाई सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ र त्यसको लागि समितिको बारेमा नि गठन गर्ने बारेमा नि उल्लेख गरिएको छ। त्यस्तै 71मा व्यक्तित्व विवरण फारम भनेर उल्लेख गरिएको छ। 72मा मुद्दा मामिला सम्बन्धी अधिकार भनेर उल्लेख गरिएको छ, जुन चाहिँ एकचोटि सर हेर्न चाहिँ पर्छ, तर खासै महत्त्वपूर्ण चाहिँ हुने छैनन् यी सबै विषयवस्तुहरू, जुन चाहिँ मैले टपिक टपिक मात्रै भनेको छु। त्यस्तै 174 अनुसूची हेरफेर तथा थपघट गर्ने अधिकार, सहमति लिनुपर्ने, प्रचलित कानुन बमोजिम हुने, 76मा खारेजी र बचाउ भनेर उल्लेख गरिएको छ। यो चाहिँ अलिक महत्त्वपूर्ण नै हुनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कर्मचारी सेवा 49 खारेज गरिएको छ, योभन्दा पहिलेको विनियमावली चाहिँ खारेज गरिएको छ भनेर उल्लेख गरिएको छ यसमा। त्यस्तै यो पनि कर्मचारी त्यस पश्चात चाहिँ विनियमावली बमोजिम कारबाही यसै विनियमावली बमोजिम हुन गएको छ, जसमा चाहिँ अब अनुसूचीको बारेमा कुरा गर्दा चाहिँ विनियम 2 परिषदमा केन्द्रीय कार्यालयहरू चाहिँ महाशाखा कार्यालयका महाशाखाहरू चाहिँ 9वटा रहनेछन्, जुन चाहिँ वस्तुगतका लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। प्रशासन महाशाखा, प्राविधिक महाशाखा, सुशासन तथा अनुसन्धान महाशाखा, पाठ्यक्रम विकास तथा सक्षमता निर्धारण महाशाखा, स्तर निर्धारण तथा सम्बन्धन महाशाखा, नीति निर्माण तथा योजना महाशाखा, तालिम विकास महाशाखा, पोलिटेक्निक महाशाखा, सामुदायिक विद्यालय प्राविधिक शिक्षा महाशाखा गरी जम्मा 9वटा महाशाखा रहनेछ यस परिषदमा चाहिँ। त्यसपछि प्राविधिक तथा प्रशिक्षण सेवा भनेर चाहिँ परिषदमा रहने सेवा समूह तथा उपसमूहहरू, सेवाहरू चाहिँ 6वटा रहेका छन् जम्मा टोटल। अब यसमा भनेको चाहिँ पहिलो सेवाको समूहमा चाहिँ इन्जिनियरिङ प्राविधिक प्रशिक्षण समूह भनेर चाहिँ विभिन्न 10वटा क्याटेगोरीमा चाहिँ इन्जिनियरिङ प्राविधिकलाई छुट्याइएको छ, जो तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो समूह भने चाहिँ कृषि तथा भेटनरी प्राविधिक समूह भनेर छुट्याइएको छ, जसमा चाहिँ विभिन्न 3वटा समूह रहेका छन्, उपसमूह रहेका छन्। त्यस्तै स्वास्थ्य प्राविधिक प्रशिक्षण समूह भनेर चाहिँ जसमा चाहिँ विभिन्न 7वटा उपसमूहहरू रहेका छन्, जसमा चाहिँ पदवृत्ति अथवा पदभार अर्थात् हुने गर्दछ। त्यस्तै अर्को चौथोमा सामान्य प्रशिक्षण समूह भनेर चाहिँ विभिन्न 10वटा उपसमूहहरू छुट्याइएको छ। त्यस्तै पाँचौँमा चाहिँ पर्यटन प्राविधिक प्रशिक्षण समूह भनेर चाहिँ यसमा चाहिँ विभिन्न 4वटा उपसमूहहरू छुट्याइएको छ। त्यस्तै छैटौँमा चाहिँ फोरेस्ट्री प्राविधिक प्रशिक्षण समूह भनेर छुट्याइएको छ। त्यस्तै प्राविधिक प्रशिक्षण सेवा चाहिँ एउटा सेवा भयो। त्यस्तै अर्को सेवा भनेको चाहिँ प्रशासन सेवा भनेर छुट्याएको छ, जसमा चाहिँ सामान्य प्रशासन समूह, लेखा समूह, कानुन समूह गरेर 3वटा समूहमा विभाजन गरिएको छ। त्यस्तै अधिकृत तथा अनुसूची 3मा चाहिँ अधिकृत तथा सहायक स्तरमा रहने श्रेणीहरूको बारेमा उल्लेख गरिएको छ। जस्तै अधिकृत स्तरमा 3वटा श्रेणी रहनेछ, अधिकृत प्रथम, अधिकृत द्वितीय, अधिकृत तृतीय रहनेछ। त्यस्तै सहायक स्तरमा रहने 3वटा श्रेणीहरू रहनेछ, प्रथम, द्वितीय र तृतीय श्रेणी रहनेछन्। सेवामा रहने पदनामहरू, त्यस्तै विभिन्न सेवाका पदहरू के के रहेका छन् भनेर चाहिँ अनुसूची 4मा उल्लेख गरिएको छ, जुन चाहिँ एकचोटि सर हेर्न सक्नुहुनेछ जानकारीका लागि। त्यस्तै अनुसूची 5मा विनिर्माण सम्बन्धित कर्मचारीको पदीय कार्य विवरणको बारेमा उल्लेख गरिएको छ। अनुसूची 6मा चाहिँ भनेको संशोधन भएको अवस्था आवश्यक न्यूनतम शैक्षिक योग्यताको बारेमा उल्लेख गरिएको छ। विभिन्न प्रशासन सेवातर्फ विभिन्न श्रेणीका कर्मचारीहरूलाई कुन कुन शैक्षिक योग्यता चाहिन्छ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। अनि त्यस्तै प्रशासन तथा लेखा समूहका लागिको पनि उल्लेख गरिएको छ यसमा। साथै प्राविधिक तथा प्रशिक्षण सेवातर्फका लागि पनि न्यूनतम शैक्षिक योग्यताको बारेमा उल्लेख गरिएको छ। त्यस्तै अधिकृत द्वितीय श्रेणीतर्फको बारेमा पनि उल्लेख गरिएको छ। लगायत विभिन्न पदभारको लागि शैक्षिक योग्यता उल्लेख गरिएको छ, जुन चाहिँ तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। त्यस्तै अनुसूची 7 मा चाहिँ प्रवेशपत्रको ढाँचाको बारेमा उल्लेख गरिएको छ, जुन चाहिँ तपाईँले एक्जाम दिनुभन्दा अगाडि पाउनुहुनेछ। त्यस्तै प्रयोगात्मक परीक्षाको मूल्याङ्कन फारम भनेर अनुसूची 8 मा उल्लेख गरिएको छ। अनुसूची 9 मा अन्तर्वार्ताको मूल्याङ्कन फारम भनेर उल्लेख गरिएको छ। त्यस्तै अनुसूची 10 मा चाहिँ भनेको निरोगिताको प्रमाणपत्रको नमुना, जुन चाहिँ सिफारिस भइसकेपछि चाहिँ आफ्नो नाम निस्किसके पछाडि अथवा कर्मचारी नियुक्त हुनभन्दा अगाडि चाहिँ यो निरोगिताको प्रमाणपत्र भरेर चाहिँ सम्बन्धित कर्मचारीले गराउनु पर्नेछ। त्यस्तै सफल गराउनको बारेमा अनुसूची 11 मा उल्लेख गरिएको छ। अनुसूची 12 मा कार्य सम्पादन मूल्याङ्कनको फारमको बारेमा उल्लेख गरिएको छ। त्यस्तै अनुसूची 13 मा विनियम 46सँग सम्बन्धित भौगोलिक क्षेत्रको विवरण क वर्ग, ख वर्ग, ग वर्गमा कुन कुन जिल्लाहरू पर्छन् भनेर चाहिँ यहाँ छुट्याइएको छ, जुन चाहिँ तपाईँले एकचोटि हेर्न सक्नुहुनेछ। त्यस्तै अनुसूची 14 मा चाहिँ सरुवा सम्बन्धी विवरणको ढाँचा भनेर उल्लेख गरिएको छ। त्यस्तै अनुसूची 15 मा सरुवा सम्बन्धी कार्यविधि भनेर उल्लेख गरिएको छ। अनुसूची 15 को कमा वर बुझारत फारम भनेर उल्लेख गरिएको छ। वर बुझारत फारम बुझाउँदाखेरि चाहिँ यो विवरण चाहिँ भरेर बुझाउनु पर्ने हुन्छ। त्यस्तै अनुसूची 16 मा रमना पत्रको बारेमा उल्लेख गरिएको छ। त्यस्तै 17 मा कबुलियत नामा भनेर चाहिँ उल्लेख गरिएको छ। अनुसूची 18 मा बिदाको माग फारम भनेर उल्लेख गरिएको छ। त्यस्तै अनुसूची 19 मा भनेको चाहिँ बिदाको अभिलेख भनेर उल्लेख गरिएको छ। त्यस्तै अनुसूची 20 मा भनेको सम्पत्ति विवरणको फारम भनेर उल्लेख गरिएको छ। त्यस्तै अनुसूची 21 मा भनेको विनियम 126 को उपविनियम 1 मा सम्बन्धित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कर्मचारीको परिवारका सदस्यको पेसा र व्यवसायको विवरण भनेर उल्लेख गरिएको छ। त्यस्तै अनुसूची 22 मा भनेको चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सजाय आदेश वा निर्णय फारम भनेर उल्लेख गरिएको छ। अनुसूची 23 मा भनेको सर्वोत्कृष्ट र उत्कृष्ट परिषद सेवा पुरस्कार भनेर उल्लेख गरिएको छ। अनुसूची 24 मा भनेको चाहिँ कर्मचारीको वयोवृत्त विवरण सिटरोल भनेर उल्लेख गरिएको छ।